बाट चाहिँ मलाई ज्यानको खतरा छ, मलाई मेरो छोराछोरी मेरो घर परिवार चाहिँ सुरक्षित छैन, त्यसकारणले म एउटै घरमा बस्न सक्दिनँ भन्नुभयो। पनि एउटा ठुलो घर छ, त्यो घर पनि भाडामा लगाउनु भएको छ। आमा र बुवाले मात्रै लिने होइन, हामीले पनि पाउनुपर्छ, म बिरामी छु, मैले औषधि खानुपर्छ भन्ने छोराको भनाइ। आमाको नि दाबी चाहिँ पहिला चाहिँ पुरै घर पाउनुपर्छ भन्ने थियो, तर छोरालाई पनि बस्ने ठाउँ त चाहियो नि त। त्यो सम्पत्ति भनेको त छोराको पनि हक अधिकारको कुरा हो, बाउ र आमाले पनि छोरालाई अंशै दिन्न त भन्न पाइँदैन। मन नमिलेको आमा र बाउले छोरालाई सम्झाउन सक्नु भएन, छोराले आमा बाउको वेदना बुझ्न सकेन। यो भएको छ, तपाईँ डाक्टर हो, तपाईँ आफ्नो अवस्था जस्तो भए पनि अरूले देख्नलाई तपाईँलाई नराम्रो देख्न सक्छ, तपाईँले यो समस्या चाहिँ मिलाउनुहोस्, अदालतले छिटै निर्णय दिनेछ।
हजुर।
देखेको परिवार सम्पन्नशाली परिवारको भएको कारणले अलिकति फरक हुन गयो, तर अंशबण्ड गरेर बाउआमालाई चाहिँ पछि नपालेको घटनाहरू धेरै आएको छन्, धेरै।
दर्शकहरू स्वागत छ। यतिखेर हामी नागार्जुन नगरपालिकामा आइपुगेका छौँ र आज हामीसँग जोडिनु भएको छ नागार्जुन नगरपालिकाका उपप्रमुख उपमेयर सुशीला अधिकारीज्यू। जसरी हामीले यो भन्दा अगाडि केही समयदेखि डाक्टर प्रेमराज श्रेष्ठ र उहाँको बुवा हरिकुमार श्रेष्ठको यो विषयलाई चाहिँ लिएर निरन्तर आवाज उठाइरहेका छौँ। जसरी बाबामा चाहिँ अन्याय भयो भन्ने कुराले अथवा भनौँ न घरबाट निकाल्यो, सम्पत्तिविहीन बनायो आफ्नै छोराले भन्ने कुराले चाहिँ अलिकति माहौल तातिरहँदा आज न्यायिक समितिको पनि एकजना सदस्य हुनुहुन्छ हाम्रो उपप्रमुखज्यू, उहाँसँग चाहिँ आज के के छलफल भएको थियो, के के फैसला भएको थियो र कार्यान्वयनको विषयमा उहाँले के के भन्नुभयो भनेर हामी उहाँसँग जोडिएका छौँ। म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार। अब यो सरस्वती भन्नुपर्दाखेरि चाहिँ यो अब स्याङ्जा पर्वतको जिल्ला अदालतले पनि फैसला भइसकेको केस रहेछ।
हजुर
यो चाहिँ अहिले सर्वोच्चमा फेरि पुनरावेदनमा पनि गएको केस रहेछ।
हजुर
हामी न्यायिक समिति भनेको एउटा अदालतको केसलाई चाहिँ हेर्न नमिल्ने समिति हो, तर पनि अहिलेको अवस्थामा जुन बाबु छोरा र आमाको बिचमा भएको जुन मनमुटाव छ त्यसलाई चाहिँ अहिलेको अवस्थामा सर्वोच्च अदालतले चाहिँ त्यो फैसला नदिनुजेलसम्म मिलाउनको लागि न्यायिक समितिले के गर्न सक्छ भन्ने कुरामा केन्द्रित भएर हामीले छलफल गराएका थियौँ।
हजुर
छलफलमा बसिरहँदा बाबु र छोरा दुवैको चाहिँ दुवै पक्षबाट कुरा सुन्यौँ हामीले। सुन्दाखेरि चाहिँ काठमाडौँको सानो भर्याङमा भएको 3.5 तलाको घर आमाको नाममा रहेछ।
हजुर।
अनि आमा र बुवाको भनाइमा हामीलाई बुढाबुढी भयौँ, हामीलाई औषधि खानुपर्छ, हामीले बनाएको घर हामीले चाहिँ पुरै हामीले भोगचलन गर्न पाउनुपर्छ भन्ने आमा र बुवाको दाबी भयो। अनि छोरोको दाबी चाहिँ अन्त पनि धेरै पुर्ख्यौली सम्पत्तिहरू छन्, त्यो सम्पत्तिहरू हामीलाई कसैलाई पनि भाग लाएर दिएको छैन। पर्वतमा पनि एउटा ठुलो घर छ, त्यो घर पनि भाडामा लगाउनु भएको छ। आमा र बुवाले मात्रै लिने होइन, हामीले पनि पाउनुपर्छ, म बिरामी छु, मैले औषधि खानुपर्छ भन्ने छोराको भनाइ। त्यो कुरालाई समेटेर हामीले छलफल गराउँदा बुवा र आमाको र छोरोको दुवै पक्षलाई हेर्दाखेरि हामीले अहिलेको हालको अवस्थामा त्यो 3.5 तलाको घर एक तला आधा छोराले लिने, उसको चाहिँ दुईवटा छोरा भएको कारणले कान्छो छोरा पनि छ, दुई तला चाहिँ आमा र बाउ कान्छो भाइको भागमा अहिले राख्ने, उहाँहरूले चाहिँ त्यो आफ्नो घरायसी समस्या चाहिँ आफूले मिलाउने गरेर कार्यान्वयन गर्नुहोस् भनेर निर्णय गरायौँ र त्यो चाहिँ कार्यान्वयनको लागि हामीले पठाएका छौँ। अब छोरोले मान्नु भएन भने प्रहरी कार्यालयमा जानुहुन्छ उहाँहरू, प्रहरी लगाएर भने पनि अहिले अदालतको मुद्दा चाहिँ फैसला नहुनुजेलसम्म त्यो कार्यान्वयन गराउनलाई न्यायिक समितिको चाहिँ निर्णय भएको छ।
जस्तो छोराले मान्नु भएन भन्नुभयो होइन, बाबुआमा चाहिँ यसमा सहमत हुनुभयो हजुरहरूको फैसलामा?
बुवा र आमाको नि दाबी चाहिँ पहिला चाहिँ पुरै घर पाउनुपर्छ भन्ने थियो, तर छोरालाई पनि बस्ने ठाउँ त चाहियो नि त। त्यो सम्पत्ति भनेको त छोराको पनि हक अधिकारको कुरा हो, बाउ र आमाले पनि छोरालाई अंशै दिन्न त भन्न पाइँदैन। त्यसकारणले अहिले हाल त्यही भनिहालेँ नि मैले, अदालतको निर्णय नआउनुजेलसम्मको लागि चाहिँ यो मेलमिलापको प्रक्रिया हो। मेलमिलापमा चाहिँ यो गर्नलाई हामीले चाहिँ हाम्रो विवेकले चाहिँ यो चाहिँ सही हो भन्ने कुरा देखेर हामीले त्यही निर्णय गरेर पठाएको छौँ। बुवा आमा चाहिँ त्यसमा राजी हुनुहुन्छ। दुई फ्ल्याट लिएर हामी अहिले बस्छौँ, पछि अदालतले जस्तो निर्णय आउँछ त्यसमा मान्न हामी तयार छौँ भन्नुभएको छ बुवा आमा चाहिँ।
जस्तो छोराले मान्नु भएन भनिरहँदा खास उहाँको चाहिँ शर्त के रहेछ, किन मान्न चाहनु भएन?
छोरो चाहिँ के भन्नुहुन्छ भने म चाहिँ बुवा आमाबाट चाहिँ मलाई ज्यानको खतरा छ, मलाई मेरो छोराछोरी मेरो घर परिवार चाहिँ सुरक्षित छैन, त्यस कारणले म एउटै घरमा बस्न सक्दिनँ भन्नुभयो। तपाईँ घरमा बस्न नसक्ने भए त्यसको अर्को विकल्प त्यो घर चाहिँ तपाईँलाई दिएको तपाईँको भागमा परेको कोठाहरू चाहिँ भाडामा लगाउन सक्नुहुन्छ, तपाईँ अन्यत्र बस्न सक्नुहुन्छ पनि भने मैले। त्यसमा पनि उहाँको चाहिँ सहमति छैन। उहाँले सहमति गर्नु र नगर्नुमा हामीलाई सरोकार भएन, दुवैजनालाई अन्याय नपरोस् भनेर हाम्रो न्यायिक समितिले निर्णय गरेको छ। अब अरू अन्य निर्णय सम्पत्ति भाग लाएर दिनेदेखि लिएर उहाँको भाग कहाँ पर्छ भन्ने त अदालतले निर्णय गर्छ।
जस्तो तपाईँ यही नागार्जुन नगरपालिकाको उपमेयर र यो घटना पनि यही सँग सम्बन्धित भन्नाले यही नगरपालिकामा पर्ने भएर यहीँ आउनुभयो होइन। न्यायिक समितिमा यस्ता उजुरीहरू, यस्ता समस्याहरू थुप्रै आउँछन्, हजुरले एक ढङ्गले सल्टाइसक्नु पनि भएको छ होला योभन्दा अगाडि, र यो चाहिँ अलिकति जटिल पनि बनेको छ।
हजुर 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 हजुर।
तर उहाँहरू यसरी यहाँ न्यायिक समिति आउने, छलफल चाहिँ गर्ने तर सहमति गर्नै नखोज्ने, यो चाहिँ किन होला? आउनु चाहिँ आउने तर सहमति गर्न नखोज्ने, के होला उहाँहरूको चाहना?
त्यो त उहाँहरूको पारिवारिक कुरा हो, पारिवारिक कुरा हो।
हजुर।
हामीले यही गर्न खोजेको भनेर लालछना लगाउन मिल्दैन। पारिवारिक सहमति हुन नसकेको हो। त्यो कुरालाई उहाँहरूको मन नमिलेको हो। आमा र बाउले छोरालाई सम्झाउन सक्नु भएन, छोराले आमा बाउको वेदना बुझ्न सकेन। यो चाहिँ उहाँहरूको नितान्त पारिवारिक कुरा भएको कारणले अब उहाँहरूको विभिन्न घटना परिघटना सुनेर पनि अदालतमा चलिरहेको मुद्दा भएको कारणले हामीले अर्थोक गर्न सक्दैनौँ, अंशबण्डको हामीले हेर्दैनौँ।
हो, विचाराधीन छ।
अदालतले लगाउने भएको कारणले जिल्ला अदालतबाट आएको निर्णयलाई आधार मानेर हेर्दा पनि अहिलेको अवस्थामा उहाँहरू चाहिँ त्यो घरलाई नै सहमति गरेर अहिले बस्ने, अदालतको निर्णय कुर्नुभन्दा अरू चाहिँ विकल्प मैले नदेखेको कारणले यो निर्णय गरेको।
भनेपछि यो निर्णय मान्यो भने दुवैलाई राम्रो हुन्छ तत्काललाई भन्ने तपाईँहरूको निष्कर्ष छ।
दुवैजनालाई राम्रो हुन्छ। तत्काललाई बाउ पनि बिरामी हुनुहुँदो रहेछ, बाउआमा पनि यहीँ बसेर उपचार गर्नुपर्छ भन्ने भनाइ छ उहाँहरूलाई। उहाँहरूको अधिकारको कुरा पनि हो, आफूले बनाएको घर, आफ्नै नाममा भएको घर छोराले नबस भन्दैमा नबस्ने भन्ने उहाँहरूको पनि कुरा छैन। त्यस कारणले छोरालाई पनि अन्याय नपर्ने गरेर बाउआमालाई पनि अन्याय नपर्ने गरेर मैले यो निर्णय गरेँ।
जस्तो म्याम, यो घटना हेर्दा, सरस्वती हेर्दा अलिकति मन दुख्ने, चित्त दुख्ने पनि होला। यस्तै घटना तपाईँलाई पहिला आएको छ कि छैन? आफ्नै छोराले बाबुआमालाई घरबार विहीन बनाएको अथवा सम्पत्ति विहीन बनाएको, घरबाट निकालेको भन्ने कुरा योभन्दा अगाडि फेस गर्नु भएको थियो कि भएको थिएन? यो सुनिसकेपछि यस्ता घटना पनि कसरी भन्ने तरिकाले तपाईँले यो अलिकति घटनै पत्याउन नसकिने जस्तो पनि लाग्छ कि यसो बाहिर हेर्दा?
अब यो चाहिँ कस्तो हो भने यो चाहिँ अलिकति पढे लेखेको परिवार, सम्पन्नशाली परिवारको भएको कारणले अलिकति फरक हुन गयो। तर अंशबण्ड गरेर बाबुआमालाई चाहिँ पछि नपालेको घटनाहरू धेरै आएको छन्, धेरै आएको छन्। मैले त्यही न्यायिक समितिमा राखेर छलफल गराएर छोराहरूलाई मासिक बाबुआमालाई यति दिने भनेर निर्णय गरेर पठाएको नि छु। अहिलेसम्म कार्यान्वयन पनि भएको छ। ती मान्छेहरू खुसी भएर पनि बस्नु भएको छ।
डाक्टर साहबले चाहिँ अदालतको निर्णय बाहेक म यो नगरपालिकाको निर्णय चाहिँ म मान्दिनँ भनिरहनु भएको छ। अब के हुन्छ?
उहाँले मान्दिनँ भन्न सक्नुहुन्छ, उहाँले नगरपालिकाले गरेको निर्णय अदालतमा लगेर उजुरी हाल्न सक्नुहुन्छ,
त्यो चाहिँ गर्न पाउनुहुन्छ।
अब त्यो घर खाली गर्ने अथवा केही हुन्छ कि हुँदैन म्याम त्यो प्रोसेस चाहिँ?
पाउनुहुन्छ। अब त्यो चाहिँ अब हामीले गरेको निर्णय अनुसार उहाँले गर्न सक्नुहुन्छ, पुलिसले गर्न सक्नुहुन्छ। तर जिल्ला अदालत के अरे उसमा सर्वोच्चमा चलिरहेको फैसला हुनुपर्ने भएको कारणले केही समय अलमल हुन सक्छ। तर हामीले गरेको निर्णय अन्त मुद्दा नपरेको हो भने कार्यान्वयन हुन्थ्यो।
भनेपछि तत्कालको लागि चाहिँ जस्तो तपाईँले अब अहिले प्रहरी चौकीमा गएर प्रहरीहरू लिएर पनि एक ढङ्गले उहाँहरू घरमा गएर त्यो मिल्ने वातावरण बनोस् भन्ने तरिकाले पनि यहाँहरूले एक ढङ्गको दबाब जस्तो चाहिँ दिन सकिन्छ यहाँबाट, होइन? त्यसो गर्नु।
हामीले यस्तो हो, छोरोलाई नै भनिदिएको छु मैले, तपाईँ पढे लेख्नु भएको छ, तपाईँ डक्टर हो, तपाईँ आफ्नो अवस्था जस्तो भए पनि अरूले देख्नलाई तपाईँलाई नराम्रो देख्न सक्छ, तपाईँले यो समस्या चाहिँ मिलाउनुहोस्, अदालतले छिटै निर्णय दिनेछ, निर्णय दिएपछि आफ्नो भागमा पर्ने जति अंश छ त्यो लिएर तपाईँ आफ्नो परिवार लिएर सुरक्षित साथ बस्नुहोस्, अहिले हाललाई नगरपालिकाले गरेको निर्णय मान्नुहोस् भनेर मैले उहाँलाई भनिदिइसकेँ।
हजुर, प्रतिक्रिया के आयो त उहाँको?
उहाँले चाहिँ मसँग चाहिँ त्यस्तो केही भन्नु भएन, हुन्छ म्याडम म हजुरलाई फोन गर्छु भन्नुहुन्थ्यो, एकछिनमा फोन गर्नुभएको थियो, म बिजी भएँ, मैले फोन पनि उठाइनँ।